दर्शकबिन नमस्कार।
बालेनले गरेको निर्णयको विरोधमा जग्गा तथा आवास विकास महासंघ। सहकारी छानबिन संसदीय समितिको म्याद 15 दिन थप्ने तयारी। जनार्दनको दबावपछि प्रचण्डले जारी गराए बोल परिपत्र। गण्डकीका मुख्यमन्त्रीले बुझे दीपक मनाङेको राजीनामा पत्र। ओलीलाई बालेनको जवाफ, कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनु। कंग्रेसमा देखिएको विवाद अस्थायी समाधान, चुनाव अघि गठबन्धनको विषयमा पुनः छलफल। विशेष अदालतमा कंसकारको बयान, स्टिकर र मापदण्ड फेरे जहाजको क्षमता बढ्छ। प्रहरीका 3 डीआईजीको सरुवा, बागमती प्रदेशमा कृष्णहरि शर्मा। नेपाल बारले फिर्ता लियो आन्दोलनका कार्यक्रम। नागरिकताको प्रतिलिपि लिन एक वर्षदेखि सिडिओ कार्यालयको चक्कर। सरकारका कारण जनता उकुसमुकुस भएका छन् वर्षमान पुन। तारा एयरले मंगलबारदेखि पुनः पोखरा जोमसोम उडान गर्ने। हेटौडामा 23 वर्षीय युवतीको हत्या आरोपित मुख्य अभियुक्त पक्राउ। र अन्तिम समाचार रहनेछ पर्यटक बढाउन श्रीलङ्कामा नेपाल सहित 35 मुलुकलाई भिसा शुल्क फ्री, उडान सङ्ख्या पनि बढाउने। दर्शकबिन, तपाईँहरू यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? जहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो ठाउँ कमेन्ट बक्समा लेखिदिनुहोला र तपाईँ यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अब समाचार विस्तारमा। नेपाल जग्गा तथा आवास विकास महासंघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको नेतृत्वमा हालै भएको निर्णयको विरोध गरेको छ। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रका सबै नदी खोला किनारको थप 20 मिटर क्षेत्रमा भवन निर्माण गर्न अनुमति नदिने तथा निर्माण कार्य रोक्का राख्ने निर्णय गरेको थियो। तर महासंघले यसबाट लाखौं जनता एवं घरजग्गा व्यवसायीहरू समेत प्रभावित हुने भन्दै सोप्रति गम्भीर ध्यानाकर्षण भएको विज्ञप्ति मार्फत जनाएको छ। यसअघि नेपाल सरकारबाट मिति 2065 मङ्सिर 1 मा निर्धारित बागमती, विष्णुमती तथा मनोहरा नदी किनाराको हकमा 20 मिटर र अन्य नदी खोला किनारका हकमा सोभन्दा कम छाड्नुपर्ने मापदण्डलाई अनुचित ठहर गर्दै सो बाहेक सबै नदी खोलाहरू समान रूपमा थप 20 मिटर छाड्नुपर्ने भनी सर्वोच्च अदालतले गरेको आदेश कार्यान्वयन नै हुन नसक्ने, यसबाट लाखौं परिवार विस्थापित हुने, त्यस्तो थप 20 मिटर क्षेत्रका जग्गा धितो राखी कर्जा लिने दिने सर्वसाधारण जनता तथा घर जग्गा व्यवसायी र बैंक तथा वित्तीय संस्थाहरू समेत समस्यामा पर्ने र सो बापत अरबौं मुआब्जा लाग्ने भई राज्य कोषबाट उक्त ठूलो रकम बिहोर्न नसक्ने अवस्था सिर्जना गर्ने परमादेशको भरमा काठमाडौँ महानगरपालिकाले गरेको निर्णयले जनमानसमा भ्रम सिर्जना गरेको सो निर्णय तथा सूचना यथाशीघ्र बदर गरी लाखौं मानिसहरू घरबारविहीन तथा विस्थापन हुने अवस्थालाई अविलम्ब रोकिपाउँ भन्ने महासंघ काठमाडौँ महानगरपालिकासँग जोरदार माग गर्दछ, सोमबार जारी विज्ञप्तिमा भनिएको छ। साथसाथै स्पष्ट कानुनी व्यवस्थाको अभावमा परमादेशको भरमा लाखौं जनताहरू विस्थापन हुने अवस्था सिर्जना हुन नदिनका लागि महासंघ नेपाल सरकार यस अन्तर्गतका सरकारी निकायहरूका साथै काठमाडौँ उपत्यकाका सबै स्थानीय पालिकाहरूलाई समेत आग्रह गरेको छ। यस्तै महासंघले सरकारले गरेको निर्णय अनुसार देशभर जग्गा वर्गीकरणको कार्य सम्पन्न हुन नसकेको भन्दै म्याद थप गरिदिन आग्रह समेत गरेको छ। सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठित संसदीय समितिको म्याद 15 दिन थप हुने भएको छ। मंगलबार बस्ने प्रतिनिधि सभाको सम्भावित कार्यसूचीमा सहकारी छानबिन समितिको म्याद थप सम्बन्धी प्रस्ताव पारित गर्ने तयारी रहेको संसद सचिवालय स्रोतले जनाएको छ। तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि विभिन्न सहकारीको रकम अपचलन गरेको आरोप लागेपछि 15 जेठमा एमाले सांसद सूर्यबहादुर थापाको सभापतित्वमा सहकारी बचत तथा रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति गठन भएको थियो। 3 महिना समय तोकिएको समितिको पहिलो बैठक 22 जेठमा बसेको थियो। त्यस अनुसार 22 भदौमा समितिको म्याद सकिँदैछ। सभापति थापाले सभामुख देवराज घिमिरेलाई भेटेर समितिको म्याद थपका लागि प्रस्ताव राखेपछि सभामुखले उक्त विषय प्रतिनिधि सभा बैठकको कार्यसूचीमा राख्न लगाएका हुन्। संसद सचिवालय स्रोतका अनुसार यो समितिको म्याद 15 दिन थप गर्ने राजनीतिक सहमति भइसकेको छ र त्यसै अनुसार मंगलबारको प्रतिनिधि सभा बैठकबाट निर्णय हुनेछ। नेकपा माओवादी केन्द्रले 2 साताको बीचमा मातहतका कमिटिलाई दोस्रो पटक परिपत्र जारी गर्यो। साउन 25 गतेदेखि 31 सम्म केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको स्थायी समिति बैठकको निर्णय सम्बन्धमा माओवादीले भदौ 2 गते मातहतका कमिटिमा परिपत्र जारी गरेको थियो। तर परिपत्र जारी भएको 2 हप्तामा फेरि अर्को परिपत्र जारी गरेपछि नेताहरू नै आश्रयमा परेका थिए। नेताहरूले 2 साताको बीचमा थपिएको विषयमा किन अक्षर बोल्ड गरेर परिपत्र जारी गरियो भनेर चासो व्यक्त गरेका हुन्।
2081 भाद्र 2 गते केन्द्रीय कार्यालयबाट जारी गरिएको परिपत्रमा बोल्ड गरिएका विषयहरू थप गरी पुनः परिपत्र गरिएको व्यवहार जानकारी गराइन्छ। अध्यक्ष प्रचण्ड र महासचिव देव गुरुङद्वारा हस्ताक्षरित परिपत्रमा भनिएको छ। पार्टी निर्माण र विचार संश्लेषणबारे उपमहासचिव जनार्दन शर्मा प्रभाकरले स्थायी समिति बैठकमा 14 बुँदे लिखित फरक प्रस्ताव पेश गरेका थिए। उक्त फरक मतमा उनले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै सचिवालयबाट जनार्दनले पार्टी विभाजन गर्न लागेको हल्ला फैलाउने काम भएको भन्दै तीव्र असन्तुष्टि पोखेका थिए। शर्माले पार्टी विभाजन लागेको भन्ने सम्बन्धमा प्रचण्डले नै क्लियर गर्नुपर्ने अडान राखेका थिए। गण्डकी सरकारका मन्त्री दीपक मनाङ्गेले राजीनामा दिएका छन्। सोमबार दिउँसो मनाङ्गेले स्वकीय सचिव सन्तोष अधिकारी मार्फत मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई राजीनामा बुझाएका हुन्। मनाङ्गेको राजीनामा पत्र लिएर मुख्यमन्त्री कार्यालयमा पुगेका अधिकारीले अपराह्न 5 बजेपछि मुख्यमन्त्री पाण्डेलाई राजीनामा पत्र बुझाएका हुन्। यसअघि भौतिक पूर्वाधार मन्त्री रहेका मनाङ्गेलाई मुख्यमन्त्री पाण्डेले सोमबार वन मन्त्रालयको जिम्मेवारी दिएका थिए। आफ्नो मन्त्रालय फेरिएपछि असन्तुष्ट मनाङ्गेले राजीनामा दिएका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई जवाफ फर्काएका छन्। लुम्बिनी प्रदेशकी एमाले सांसद रेखा कुमारी शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर आफू छलिन र जोगिनका लागि आफै सर्वोच्च र उच्च अदालतमा मुद्दा हाल्दै हिँडेको बताएका छन्। साथै उनले उक्त मुद्दा हार्ने समेत दावी गरेका छन्। महानगरले उनी विरुद्ध हालेको मुद्दा र प्रहरीले अनुसन्धान अघि बढाएकै छैन, अदालतमा प्रवेश गरेकै छैन र हामीले उठाएको कुरा नै त्यही हो कि उनले गरेको कसुर बमोजिमको कारबाही अघि बढ्नुपर्छ। मेयर शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, तपाईँ आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला। पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाईँ जस्तै अरूको इसारामा चल्ने हुनुपर्ला, प्रधानमन्त्री ओलीलाई बालेनले भनेका छन्। चुनावी गठबन्धन गर्ने कि नगर्ने एक्जिट पोलिसी र महाधिवेशनको सुनिश्चितताका सम्बन्धमा काङ्ग्रेसभित्र लामो समयदेखिको विवाद अस्थायी रूपमा समाधान भएको छ। महामन्त्री गगन थापाले चुनावी गठबन्धन गर्न नहुने र अर्का महामन्त्री विश्वप्रकाश शर्मालाई एक्जिट पोलिसीबारे अगाडि सारेको प्रस्तावलाई सोमबार सम्पन्न केन्द्रीय समिति बैठकले मध्यबिन्दु मार्फत अस्थायी समाधान गरेको हो। महामन्त्री शर्माले राखेको एक पटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री तथा चार पटक मात्र सांसद बन्ने विषय संविधान संशोधनको समय बहस गरौँला भन्दै थाती राखियो। महामन्त्री शर्मा आफैले केन्द्रीय समिति बैठकमा बोल्दै प्रस्ताव परिमार्जन हुने बताएका थिए। यता आगामी निर्वाचन एक्लै लड्ने तथा नेपाली कंग्रेसका मतदातालाई रुख चुनाव चिन्हमा मत हाल्न पाउने सुनिश्चित गर्ने निर्णय केन्द्रीय समितिले गर्यो। महामन्त्री थापाको उक्त प्रस्तावलाई केन्द्रीय समिति बैठकले पारित गरेपछि कांग्रेसभित्र अब चुनावी गठबन्धन हुँदैन भन्ने उत्साह छाएको छ। तर पार्टी संस्थापन पक्ष गठबन्धन गर्ने नगर्ने विषय रणनीति भएको खुलेर बताउँछ। निर्णयमा कांग्रेसलाई एकल बहुमत ल्याउने र पहिलो दल बनाउने भनेर लेख्नु भएको, गठबन्धन गर्दै गरिन्न भन्ने ग्यारेन्टी नभएको संस्थापन पक्षको दावी छ। नेपाल वायुसेवा निगमको वाइड बडी जहाज खरिदमा भ्रष्टाचार गरेको आरोप लागेका तत्कालीन महाप्रबन्धक सुगत रत्न कंसकारले केही स्टिकर र म्यानुअल परिवर्तन गरे जहाजको क्षमता बढाउन सकिने अभिव्यक्ति दिएका छन्। वाइड बडी खरिदमा भ्रष्टाचार आरोपबारे विशेष अदालतमा बयान दिँदै कंसकारले तोकिएको भन्दा कम क्षमताको जहाज ल्याइएको र सहजै जहाजको क्षमता बढाउन सकिने अभिव्यक्ति दिएका छन्। जहाज धावन मार्गबाट उडान भर्दा बोक्न सक्ने अधिकतम तौललाई प्राविधिक भाषामा म्याक्सिमम टेक अफ वेट भनिन्छ। उडानका बेला इन्धन पनि खपत हुने भएकाले गन्तव्यसम्म पुग्दा जहाजको तौल केही घटिसकेको हुन्छ। सबैभन्दा बढी तौल हुने भएकाले उड्दाको अधिकतम भारवहन क्षमतालाई जहाजको क्षमता पनि भनिन्छ। वायुसेवा निगमले 242 टन बोकेर उड्ने क्षमताको वाइड बडी जहाज ल्याउने सम्झौता गरे पनि 230 टन क्षमताका जहाज ल्याएको थियो। गृह मन्त्रालयले नेपाल प्रहरीका 3 जना डीआईजीहरूको सरुवा गरेको छ। प्रदेश प्रहरी कार्यालय बागमतीमा कृष्णहरि शर्मा पोखरेललाई सरुवा गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयमा किरण राणा र उपत्यका ट्राफिक प्रहरी कार्यालयमा भरतबहादुर बोहरालाई काज सरुवा गरिएको छ। गृहमन्त्री रमेश लेखकले सोमबार डीआईजीहरूलाई काजमा सरुवा गर्ने निर्णय गरेका हुन्। डीआईजी विष्णु केसी 30 वर्ष सेवा अवधिका कारण अवकाश भएपछि बागमती प्रदेशमा डीआईजीको पद रिक्त थियो। विमानस्थल र उपत्यका ट्राफिकमा पनि केही समयदेखि डीआईजी थिएनन्।
नेकपा एमालेको विरोधका बावजुद गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले मन्त्री कायम राखेका राजीव गुरुङ, दीपक मनाङ्गे आफैले राजीनामा दिएर सरकारबाट बाहिरिएका छन्। मन्त्री पदबाटै अराजक गतिविधि गरिरहँदा समेत मुख्यमन्त्री पाण्डेले आफूलाई बहुमत चाहिएका बेला सहयोग गरेको भन्दै मनाङ्गेलाई हटाएका थिएनन्। तर उनले सम्हालेको भौतिक पूर्वाधार सहित 4 मन्त्रालय दिएर सोमबार एमालेलाई सरकारमा सहभागी गराउँदा काङ्ग्रेसबाट मुख्यमन्त्री बनेका पाण्डेले मनाङ्गेलाई भने वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिए। मनाङ्गेले भौतिक पूर्वाधार छाड्नु परेको अवस्थामा युवा तथा खेलकुद मन्त्रालय वा पर्यटन मन्त्रालय मागेका थिए, तर भागबण्डमा पर्यटन मन्त्रालय पनि एमाले लिने भएपछि मुख्यमन्त्रीले बाँकी रहेको वन तथा वातावरण मन्त्रालय दिएपछि उनले सोमबार नै स्वकीय सचिव सन्तोष अधिकारी मार्फत राजीनामा पठाएका हुन्। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले आन्दोलनका कार्यक्रम फिर्ता लिएको छ। सोमबार एक विज्ञप्ति जारी गर्दै एसोसिएसनले आन्दोलनका कार्यक्रम फिर्ता लिएको जानकारी दिएको हो। आइतबार न्याय परिषद घेरेको बारले सोमबार सर्वोच्च अदालत परिसरमा धरना दिने कार्यक्रम राखेको थियो। बारले यसअघि प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठसहित न्याय परिषदमा ज्ञापन पत्र बुझाउने गर्दै आएका थिए। आफूहरूले संविधान नै संशोधन गरेको नियमावली सच्याउन भनी यसअघि गरेको अनुरोध अस्वीकार गरेकाले आन्दोलनमा जानु परेको बारको भनाइ थियो। एसोसिएसनले न्याय परिषद नियमावली 2074 को पहिलो संशोधन 2080 प्रति आफ्नो असहमति जनाउँदै सोलाई अविलम्ब खारेज गर्न सम्बन्धित निकायलाई पटक पटक ध्यानाकर्षण गर्दै आएको थियो। गत बुधबार पनि पति रामदेव मण्डलसँगै जिल्ला प्रशासन कार्यालय धनुषामा आएकी थिइन् बटेश्वर गाउँपालिका 1 51 वर्षीय आशादेवी। केरमेट भएर नबुझिने नागरिकताको प्रतिलिपि लिन पछिल्लो एक वर्षदेखि नियमित जसो प्रशासन कार्यालय धाइरहेकी उनी त्यस दिन झन निराश देखिन्। तपाईँले पेश गरेको कागजात धेरै खोजियो तर कार्यालयमा कतै भेटिएन। अब फेरि ओडाको सिफारिस र अनुसूची फारम भरेर ल्याउनुपर्छ अनि मात्रै बन्छ। नयाँ पुराना नागरिकता फाँटका अधिकृत अनिल यादवले मण्डल दम्पतिलाई भने। अधिकृत यादवको यो भनाइ पुष्टि गर्यो कि नागरिकताको प्रतिलिपि लिन प्रशासन धाएको उनीहरूको एक वर्षको समय त्यसै खेर गयो। हुन त नागरिकता फाँटका कर्मचारीले आशाले प्रतिलिपि नागरिकता लिन पेश गरेको निवेदन पहिले नै हराएको भनिसकेका थिए, तर प्रमुख जिल्ला अधिकारी रामुराज कडरियाले 2 महिना अघि उनको फाइल खोज्न कर्मचारीलाई निर्देशन दिएका थिए। फाइल खोज्ने जिम्मा पाएका अधिकृत यादवले भदौ पहिलो साता आए खोजेर बनाइदिन सकिने आश्वासन दिएका थिए। मण्डल दम्पतिलाई पढ्न लेख्न आउँदैन, जनमजदुरी गरेर जेनतेन जीविका चलाउने मण्डल दम्पतिलाई नागरिकताको प्रतिलिपि लिन जस्तो गाह्रो काम केही लागेको छैन। 20 वर्षका छोरा राहुलको नागरिकता बनाउनका लागि आशाको नागरिकता बनाउनु पर्ने बाध्यता परेकोले मात्र उनीहरू प्रशासन कार्यालय धाइरहेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले आफ्नो दललाई सरकारमा जाने हतार नभएको बताएका छन्। पार्टी निगत विद्यार्थी संगठन अखिल क्रान्तिकारीको बाँके जिल्ला सम्मेलनलाई सोमबार नेपालगञ्जमा सम्बोधन गर्दै पुनले सदन र सडकबाट जनताको पक्षमा काम गर्न सरकारलाई खबरदारी गर्ने बताए। पुनले आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सुशासन र समृद्धिका पक्षमा काम गर्दा बिचौलियाहरूको डिजाइनमा कंग्रेस एमाले रातारात समीकरण निर्माण गरेको आरोप लगाए। सरकारले जनताको पक्षमा काम गरेकै कारण सरकारबाट बाहिरिँदा पार्टी पंक्तिको मनोबल उच्च भएको उनको भनाइ थियो। पुनले 7वटै प्रदेशका परामर्श बैठक सकिँदै पार्टीभित्रका आन्तरिक समस्या समाधान भएर गएको दावी गरे। अब एकताबद्ध भएर सडक र सदनबाट सङ्घर्ष गर्ने उनले बताए। हामीलाई सरकारमा जान होइन, जनतामा जान हतार छ। पुनले भने, हामी जनताको एजेन्डामा एकजुट भएर सडक र सदनबाट सरकारलाई खबरदारी गर्छौं, सङ्घर्ष गर्छौं। मुलुकको राजनीतिमा बिचौलियाको संरक्षण गर्ने, भ्रष्टाचार र राज्य दोहन गर्ने र सुशासनको लागि त्यस्ता प्रवृत्तिहरूसँग सङ्घर्ष गर्नेहरूबीचको ध्रुवीकरण पैदा भएको उनले टिप्पणी गरे। प्रतिकूल मौसमका कारण बन्द भएको पोखरा जोमसोम रुटमा मंगलबारबाट नियमित उडान हुने भएको छ। तारा एयरले 18 भदौ मंगलबारबाट नियमित गर्ने भएको हो। पर्यटन सिजन सुरु हुन लागेको र मौसम पनि खुल्ने समय सुरु भएकाले उडान नियमित हुन लागेको कम्पनीले जनाएको छ। जोमसोमको नियमित उडानका लागि तारा एयरले एउटा जहाज पोखरामै रात्रि विश्राम गर्नेछ। हालका लागि मौसम अनुकूल भए दैनिक 5 उडान गर्ने तालिका मिलाएको छ। तारा एयरको उडान पोखराको पुरानो एयरपोर्टबाट नै सञ्चालन हुनेछ। पर्यटन सिजनका लागि तारा एयरले रामेछाप लुक्ला रामेछापका लागि 4 असोज अर्थात् 20 सेप्टेम्बरदेखि नियमित उडान गर्ने तालिका सार्वजनिक गरेको छ। सगरमाथा क्षेत्र जाने पर्यटकका लागि विभिन्न वायु सेवा कम्पनीले रामेछाप मन्थली विमानस्थलबाट सोलुखुम्बु लुक्लासम्म पर्यटक सिजनमा उडान गर्दै आएका छन्। यो सिजनका लागि तारा एयरका 2 ट्विनिटर जहाजले मन्थली विमानस्थलबाट लुक्लाका लागि दैनिक 10 देखि 15 उडान गर्ने तालिका रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अत्यधिक हवाई ट्राफिक बढेसँगै पछिल्लो समय एयरलाइन्सहरूले मन्थली आधार बनाई लुक्लाका लागि उडान भर्दै आएका हुन्। रामेछाप विमानस्थलमा ताराका दुईटै जहाज रात्रि विश्राम गरी 15 डिसेम्बरसम्म नियमित उडान गर्ने तालिका रहेको जानकारी कम्पनीले दिएको छ। ताराले मन्थलीदेखि लुक्लाका साथै काठमाडौँदेखि लुक्ला, फाप्लु, पोखराबाट जोमसोम तथा नेपालगञ्जबाट रारा, हुम्ला, बाजुरा, जुम्ला, डोल्पा लगायत दुर्गम क्षेत्रमा समेत उडान सेवा दिँदै आएको छ। हेटौँडा उपमहानगरपालिका 10 बस पार्क स्थित रत्न होटलमा 9 भदौमा भएको 23 वर्षीय युवती एलिसा न्युपानेको हत्यामा संलग्न मुख्य आरोपित पक्राउ परेका छन्। पक्राउ पर्नेमा हेटौँडा 4 कमल डाँडाका समीर खान रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका डीएसपी लक्ष्मी भण्डारीले बताएका छन्। उनका अनुसार खानलाई भाग्न सहयोग गरेको आरोपमा यसअघि नै उनकी आमा 55 वर्षकी सैरुन खान, श्रीमती 26 वर्षीय रबिना खातुनलाई र ससुरा पर्सा वीरगञ्जका 56 वर्षीय लालबाबु खाँ पठानसहित उनका छोरा 30 वर्षीय फयाज अहमद पक्राउ परिसकेका छन्। उनीहरूलाई हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले 5 दिनको म्याद दिएको थियो। हेटौँडा 11 थाना भर्याङकी न्यौपानेको शव भदौ 10 गते होटलको कोठा नम्बर 205 मा फेला परेको थियो। डीएसपी भण्डारीका अनुसार होटलभित्रै उनको हत्या भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। एलिसाको हत्या भएको 2 दिनपछिसम्म अर्थात् 11 भदौसम्म खानले एलिसाका 17 वर्षीय भाइसँग सामाजिक सञ्जालमा कुराकानी गरेको पाइएको थियो, जसमा समीरले आफूले अन्जानमै हत्या गर्न पुगेको स्वीकारेको एलिसाको परिवारले जनाएको छ। त्यस्तै अन्तिम समाचार छ। आर्थिक विकासले गति लिन थालेसँगै विदेशी मुद्रा भित्र्याउन श्रीलङ्काले पर्यटनलाई औजारका रूपमा उपयोग गर्न थालेको छ। दक्षिण एसियाली मुलुकहरूमध्ये खर्चालु पर्यटकका लागि गन्तव्य मानिने श्रीलङ्काले यति बेला पर्यटन प्रवर्धनका लागि विभिन्न प्याकेज कार्यक्रमहरू ल्याइरहेको छ। श्रीलङ्काले आगामी असोज 15 अक्टोबर 1 देखि नेपाल सहित 36 मुलुकलाई पर्यटन भिजा शुल्क निशुल्क गरिदिएको छ। श्रीलङ्काका पर्यटन मन्त्री हरिन फर्नान्डोले केही दिनअघि मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै पर्यटकको भिसा शुल्क नलाग्ने निर्णय सुनाएका थिए। सन् 2024मा 23 लाख पर्यटक भित्र्याउने लक्ष्य पूरा गर्नका लागि निशुल्क भिसाको रणनीति ल्याएको हो। श्रीलङ्का सन् 2024को जुलाईसम्ममा 13 लाख पर्यटकले भ्रमण गरिसकेका छन्। श्रीलङ्का पर्यटन विभाग प्राधिकरणका अनुसार पछिल्लो समय श्रीलङ्कामा मासिक 1.5 लाख हाराहारीमा पर्यटक भित्रिएका छन्। 2 वर्ष अघि आर्थिक रूपमा श्रीलङ्का टाट पल्ट्यो। त्यसअघि सन् 2018 को तथ्याङ्क हेर्ने हो भने एकै वर्ष 23,33,696 पर्यटक भित्रिएका थिए। अघिल्लो वर्ष सन् 2023मा श्रीलङ्का भ्रमणका लागि जाने पर्यटकहरूको संख्या घटेर 14,87,000मा झर्यो। पर्यटनलाई आर्थिक विकासको बलियो खम्बा बनाएर अघि बढ्नका लागि अहिले श्रीलङ्काले 35 मुलुकका पर्यटनलाई भिसा निशुल्क गरिदिएको हो। यति बेला पर्यटन क्षेत्र सुधारसँगै पर्यटक आकर्षणका लागि विभिन्न प्याकेजसँगै श्रीलङ्काको रिब्रान्डिङमा लागेको छ। श्रीलङ्काको राष्ट्रिय ध्वजवाहक श्रीलङ्कन एयरलाइन्सले 45 वर्षदेखि 59 राष्ट्रका 113 गन्तव्यहरूमा सिधा तथा नेटवर्किङ उडान भर्दै आइरहेको छ। देशको एकमात्र व्यावसायिक उड्डयन कम्पनी भएको श्रीलङ्का एयरलाइन्सको विगत 3 वर्षदेखि काठमाडौँ कोलम्बो सिधा उडान गर्दै आइरहेको छ। एयरलाइन्सले हाल आइतबारदेखि शुक्रबारसम्म साताको 5 उडान गरिरहेको छ। नेपालका लागि कन्ट्री म्यानेजर निलिना पाथिरनाले नेपाली पर्यटकका लागि श्रीलङ्का नजिकको र सस्तो गन्तव्य हुने बताए। उनका अनुसार यात्रुको माग आएमा उडान संख्या पनि बढाउने एयरलाइन्सको तयारी छ। नेपालीहरूको खर्च गर्ने क्षमता बढिरहेको छ। भ्रमणका लागि Maldives, Malaysia, Thailand, Dubai, Indonesia गइरहेका छन्। श्रीलङ्का पनि उपयुक्त गन्तव्य हुन सक्छ। पाथिरना भन्छन्, करिब 35% सम्म कुल ग्राहस्थ उत्पादनमा योगदान गर्ने पर्यटन क्षेत्रले अहिले करिब 5% योगदान दिँदै आएको छ। दर्शकबिन, आजलाई समाचार यति नै। तपाईँहरूले यो समाचार कहाँबाट हेरिरहनु भएको छ आफ्नो ठाउँ कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आजको दिन शुभ रहोस्। हस्त नमस्ते।